10 क्लासको परीक्षा एकदमै अब फलामे ढोका भन्छन् बाहिर, तर त्यसो होइन। मैले के भन्न चाहन्छु भने सबै विद्यार्थी र समग्र शिक्षा जगतलाई यो एउटा अवसर हो। यो किनभने मेहनत गर्ने कक्षा कक्षा 10, यहाँहरू मिडियाकर्मी हुनुहुन्छ, यहाँहरूले अध्ययन गर्दा पनि हुन्छ जस्तो लाग्छ। कुनै पनि कक्षा नर्सरीदेखि नै जाउँ, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययन, 12 सम्मको अध्ययन किन नभन्नुहोस्, माथिल्लो उच्च तहकै अध्ययन किन नभन्नुहोस्, सबैभन्दा बढी व्यवस्थित र सबैभन्दा बढी अभ्यास गरिने र सबैभन्दा बढी महत्त्व दिएर पढाइ चल्ने कक्षा भनेको 10 नै। अर्को कुरा चाहिँ सबैले अनुसन्धान गर्नुपर्ने विषय के छ भने सबै कक्षामा भन्दा बढी पास हुने कक्षा पनि 10 नै हो। अरू कक्षाको पनि हामीले नतिजा हेरौँ, कक्षा 1मा चाहिँ हामीले मुस्किलले अब 8-10% विद्यार्थी मात्रै फेयरली पास हुन्छन्, हामी त्यसै कक्षा चढाउँछौँ। 2मा त्यस्तै हुन्छ, 3मा त्यस्तै हुन्छ, गर्दै जाँदा 8को त अहिले स्थानीय तहहरूले परीक्षा लिएको हामीले देख्यौँ, अथवा मिडियाकर्मीले झन् धेरै मिडियामा यी कुराहरू आए होइन, 10%, 12%, 15% मात्रै विद्यार्थी फेयरली पास भएको, त्यति मात्रै पास गराइएको र फेरि पुनः जाँच लिनु परेको अवस्था पनि हामीले महसुस गऱ्यौँ। तर त्यसको तुलनामा 10 कक्षामा त्यस्तो हुँदैन। 10 कक्षामा यो अलिकता स्तरीकृत ढङ्गले परीक्षा लिइने हुनाले सबै कक्षाभन्दा बढी उत्तीर्ण हुने कक्षा पनि 10 नै हो। त्यसैले अब यो कुनै चाहिँ अब त्यो गाह्रो छैन, असाध्यै चाहिँ सहज हो। यसभित्र हुनसक्छ हाम्रो कतिपय पक्षमा दृष्टि नपुगेर कतिपय विद्यार्थीहरूले आवश्यकता अनुसारको चाहिँ ग्रेड प्राप्त गर्ने अवस्था नआउन सक्ला। त्यसमा चाहिँ हतोत्साहित नभएर परीक्षाको नतिजा आएपछि हतोत्साहित हुने एउटा प्रचलन पनि छ। पहिला मेहनत कम गर्ने, नतिजालाई लिएर चाहिँ हतोत्साहित हुने र पहिला मेहनत नगर्ने नगराउने, परीक्षाको नतिजा लिएर टिका टिप्पणी गर्ने, अब यो हाम्रो असाध्यै चाहिँ प्रचलित चलन जस्तो भएको छ। र अब यसो नगरौँ, किनभने अब यो परीक्षा भनेपछि त यसमा दुईटा कुरा छ, या त सफल या त असफल, त्यही नै हो नि परीक्षा भनेकै। अब त्यसको चाहिँ अर्थ नै सफल र असफल हुन्छ। कुनै पनि खेल खेलेपछि, कुनै पनि युद्ध लडेपछि त्यसभित्र हार र जित त स्वाभाविक छ नि त। त्यसैले यो चाहिँ स्वाभाविक हो, स्वाभाविक घटनाक्रममा हामी रहनुपर्छ र भोलिको सबै भाइ बहिनीहरूलाई सफल हुने शुभकामना पनि दिन चाहन्छु। र सबै अभिभावकज्यूहरूलाई पास भएका विद्यार्थीहरूलाई उनीहरूको ठिक्कको स्तर हेरेर शैक्षिक संस्था छान्नु अनुरोध गर्छु। र अलिकता चाहिँ नि अब अहिले ग्रेड प्राप्त गर्न नसक्ने भाइ बहिनीहरूलाई राम्ररी अध्ययन गर्न र अभिभावकज्यूहरूलाई पनि उहाँहरूलाई राम्रो वातावरण दिएर अध्ययन गराउने वातावरण सिर्जना गरिदिउँ। भोलि बिहान असफलता भन्ने कुरै छैन, किनभने असफलता भनेको अब एउटा भनाइ पनि छ, असाध्यै यो चाहिँ नि शब्द असफलता शब्द प्रयोग नै गर्न हुन्न भनेर पनि अहिले आइरहेको छ त, नेगेटिभ शब्द हो, त्यो प्रयोग नगरौँ, असफल भइँदैन, किनभने हामीले थोरै प्राप्त गर्नु भनेको असफलता होइन। त्यसैले त्यस अर्थमा लिएर म पुनः सबैलाई सफलताको कामना गर्दछु। हिजो बिहान पनि पढाउने ठाउँ नभएर फेल गरेको होइन। हिजो बिहानको किनभने सिस्टम चाहिँ अलिकता अलि हाम्रो त्यही किसिमको सिस्टम थियो, तर सिस्टम हुँदाखेरि विद्यार्थीहरू स्वाभाविक रूपमा अब हाम्रा विद्यालयहरूमा राम्रा पूर्वाधारहरू थिएनन्, राम्रा शिक्षकहरू थिएनन्। अब हाम्रो एक प्रकारले भनिने उच्च शिक्षाको अब बाहिरी देशहरूको अनुभवहरू र बाह्य शिक्षाको अनुभव पनि थिएन र फेरि हाम्रै शिक्षा पनि पुरै सैद्धान्तिक थियो। यहाँ चाहिँ अब प्र्याक्टिकल अभ्यासहरूको गुन्जाइस नै थिएन। त्यस कारणले विद्यार्थीहरू कम सफल भएका हुन् र वास्तवमा माथिल्ला संस्थाहरू धेरै भएर वा नभएर त्यो फेल गराइएको होइन, यो स्वतः चाहिँ त्यो परिणाम आएको अवस्था हो। कुरा कहाँनिर हो भने हिजो बिहान थोरै सहभागी हुन्थे, थोरै पास हुन्थे, पास भएका मध्ये कम्पिटेन्सी राम्रो देखिन्थ्यो हिजोको समाजको तुलनामा। आज समाजको उन्नति चाहिँ धेरै भयो के, समाजको विकासको गति असाध्यै छिटो अगाडि बढ्यो। हाम्रो शिक्षाको चाहिँ त्यो त्यही स्तरमा अगाडि बढ्न नसकेको हो कि भन्ने आधारमा हामीले यसलाई विश्लेषण गर्नुपर्छ। र जुन ढङ्गले विज्ञान र प्रविधि सूचना सञ्चारको विकास भयो, त्यही ढङ्गले हाम्रो समाजको उन्नति प्रगति र समाजमा विभिन्न किसिमका घटनाहरू हामीले देख्न पायौँ र ती घटनाअनुसार कतै हाम्रो शिक्षा परिमार्जन भएको होइन कि भन्ने गुन्जाइस हो यो। तर चाहिँ तपाईँको गुणस्तर हिजोभन्दा घटेको हुँदै होइन, किनभने हिजोको हामीले कुनै एउटा कम्युनिटीमा गएर हेऱ्यौँ भने त्यो कम्युनिटीभित्र कतिवटा विद्यालय थिए, कति जनसङ्ख्या बिचमा कति विद्यालय थिए, त्यो विद्यालयबाट कति सफल हुन्थे, अहिले त्यो कम्युनिटीको बिचमा कति विद्यालय छन् र कति सफल भएका छन् र त्यसमध्येमा उत्कृष्ट कति छन् भनेर हामीले यदि अनुसन्धान गऱ्यौँ भने हिजोको भन्दा आज धेरै गुणा बढी स्तरीय शिक्षा प्राप्त भएको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।